गर्दा उहाँले किन पुष्टि भनिरहनु भएको छ, उहाँलाई पनि थाहा छ फेरि, किनभनेदेखि अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ जोगाइराखेको अवस्था। तर रवि लामिछानेमाथि चाहिँ निरन्तर फरक फरक अभियोजन राखेर एउटा कारागार पठाउने गरेको कारणले गर्दा उहाँले यो हस्ताक्षर अभियानमा उहाँ सहभागी हुनुभएको।
हजुर, यहाँ हो,
जस्तो नि तपाईँ हिजो भर्खरै आउनुभयो, बेलायतबाट फर्किनुभयो, आउन साथै आज भर्खरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभयो कि हस्ताक्षर गर्नलाई।
हजुर।
खास यस्तो इमर्जेन्सी के थियो?
इमर्जेन्सी सेमर्जेन्सी होइन, यो राम्रो अवसर मिलेको हुनाले म आज काठमाडौँमै हुने भएको हुनाले आएको हो।
ए भनेको अब लगतै 84 पुग्दैछ, तपाईँ पनि के छ सम्भावना? जर्मन बस्नुहुन्छ, अब नेपालबाट ए बेलायत बस्ने हुन्छ जब अब आउँदै
जर्मन होइन बाबु, युके हो। अब 84मा नयाँ स्वतन्त्र, नयाँ राजसभाका नयाँ फेरि नेताहरूको जन्म हुँदैछ नि त 84मा।
ए
प्रेस त देखिहाल्नुभयो होइन।
जस्तो आज अब तपाईँ रासोपामा आउनुभयो होइन, त्यस्तै चर्चा बालेनको पनि छ, बालेनसँग पनि भेट हुन्छ हुन्न तपाईँको? के छ, के सोच बनाउनु भएको छ?
समय मिल्यो भने त म सबैसँग भेट्ने हो। समय मिल्यो भने यस्तो पपुलर व्यक्ति मात्र नभएर होइन, मेरा पनि ससाना फ्यानहरू हुन्छ नि त, जस्तो उस्तै अब रिक्सा चलाउनेदेखि लिएर तरकारी बेच्नेसम्म मेरा पनि फ्यानहरू छन्, उहाँहरूलाई नै मैले समय दिन्छु होइन।
हजुर हजुर हजुर
तर यति हो कि फोटो पोस्ट भयो भने उहाँहरूको फोटो भाइरल हुँदैन होइन। अब हाम्रा बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ भाइरलसँग फोटो खिच्यो भनेर।
हजुर हजुर हो। जस्तो अब कतिको छुट्टी लिएर आउनु भएको यहाँ?
2 हप्ता बाबु।
2 हप्ताको लागि।
हजुर।
जस्तो कतिपयले भन्छ कि राष्ट्रपतिको समर्थकले भन्छन् कि रूपन्देहीबाट चाहिँ सागर ढकाललाई होइन अब ईशा गुरुङलाई चाहिँ उठाउनु पर्छ भन्ने कुरा आइरहेको छ क्या।
बिचरा सो सेम र सागर ढकालै हो नि, इन्जिनियर हो उहाँ, धेरै राम्रो युवा हो। म त त्यो भन्नेहरूले बिचरा त्यो त्यत्तिकै भने हुन्, त्यो सम्भव छैन।
जस्तो दिदीलाई अघि भन्नुभयो दिदीले होइन, रवि लामिछाने कतिपयले त मलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन,
कमेन्टतिर भन्छन् कि नो प्रब्लम,
के भन्नुहुन्छ जसले तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन् के भन्छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन, तिनीहरूलाई धन्यवाद।
औषधि खानुपर्छ होइन।
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन।
हजुर।
ए
ओके भयो बाबा, म थाकेँ राजा।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
अलि उता राख्नु न, म बोलिहाल्छु नि,
अलि पछाडि जानु, अलिकति पछाडि, अलिकति पछाडि जानु न, अलिकति पछाडि जानु न भाइ।
गरे जानु। ए यो अडियो हो ल। उहाँको बारेमा दुनियाँलाई थाहा छ, उहाँ समाजसेवी हुनुहुन्छ, प्रश्न धारणा राख्नुहुन्छ होइन, नेपालको उन्नति प्रगति होस् भन्ने स्वाभाविक एउटा नेपाली भएका कारणले त्यसको चासो चिन्ता सरोकार जनाइरहनुहुन्छ। त्योभन्दा बढी विभिन्न क्षेत्रमा उहाँले हात हाल्नुहुन्छ, काम गर्नुहुन्छ, युवाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ होइन, सकारात्मक कुराहरू सेयर गर्नुहुन्छ, नकारात्मक कुराहरूको चर्को आलोचना पनि गर्नुहुन्छ।
के भन्नु, त्यो गरिरहँदा कहिलेकाहीँ मैले पनि गाली खान्छु।
त्यो स्वाभाविक हो होइन। अब कि ताली कि गाली यो स्वाभाविक हो, यो होइन सामाजिक क्षेत्रमा सार्वजनिक क्षेत्रमा रहेका मान्छेहरूले प्राप्त गर्ने नै त्यही हो। यी दुइटै कुरालाई सकारात्मक रूपमा ग्रहण गर्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले जे गरिरहनु भएको छ, जसलाई प्रोत्साहित गरिरहनु भएको छ र जसप्रति खबरदारी गरिरहनु भएको छ, एउटा आम नागरिकले गर्नुपर्ने कर्तव्य र देशलाई माया गर्नुपर्ने कर्तव्य एक आम नागरिकका रूपमा है, मैले अरूका रूपमा भनेको होइन, त्यो रूपमा उहाँले जे गरिरहनु भएको छ उत्कृष्ट गरिरहनु भएको छ।
त्यसो त के छ के अरे रूपन्देहीबाट चाहिँ अब सागर ढकालबाट चाहिँ उहाँलाई ईशा गुरुङलाई उठाउने कुरो भइरहेको भन्दै आएको छ, के हो खास गरी कुरो तपाईँले अलिक भनिदिनु पर्यो।
Thank you. भयो है, होइन हाम्रो सागर ढकाल भाइ गफ होइन होइन होइन।
यो सबै कुरा चाहिँ धेरै हतार हुन्छ होइन, तपाईँहरूलाई नै अलि छिटै भएको छ कि जस्तो लागिरहेछ हतार होइन, यति छिटो केही कुराको पनि विकास हुँदैन।
सुन्नु न, फेरि बोल्दै
अब तपाईँहरूलाई अलि छिटो चाहिएको छ भनेर सबै कुरा छिटै पाक्दैन, छिटै पस्किन मिल्दैन। यसको यस होइन, हेडलाइन बनाउनु हतार हुनु स्वाभाविक होला तपाईँहरूको धर्म, तर जे कुरा पनि त्यसको परिष्कृत हुन, त्यो पाक्न, त्यसलाई बनाउन समय लाग्छ, पस्किन समय लाग्छ।
हतार हुन्छ कि हेडलाइन बनाउन, अलि धैर्य गरौँ।
चुनाव आउनै समय छ, नोमिनेसन गर्ने निश्चित भइसक्यो, फिक्स चाहिँ भएन, मिति नै फिक्स भएन, चुनावी कार्यक्रमै आएको छैन, आजको भोलि उम्मेदवार यो भनेर तपाईँहरूले भन्नु त स्वाभाविकै होला, तर पार्टीहरूले विधि पद्धति आफ्नो नीति नियमभित्र रहेर फेरि भन्छन्, हामी पनि भन्छौँ।
ओके ल, thank you, ल सबैलाई thank you, ल ल thank you भाइ।
हस्।
राख्नु भएको छ। विदेशको यात्रामा पनि तपाईँको सदन नभएको बेला पारेर गइराख्नु भएको छ हैन। सदन अवरोध गरेर सदनमा अनुपस्थिति जनाएर भनौँ या आफ्नो उपस्थिति मात्र गरेर हिँड्नु भएको सांसद कोही पनि छैन राजसभाको तर्फबाट। तपाईँको प्रतिपक्षमा हुँदै अगाडि आउँदै गर्दाखेरि तपाईँको पछाडि कुर्सीमा बस्ने कोही नहुँदा पनि रासपा एक्लै भिडिराखेको छ होइन। सदन एक दिन अवरोध गरेको छैन, राष्ट्रिय मुद्दाहरू उठाइराख्नु भएको छ। केन्द्रीय लेभलको सांसदहरूले राष्ट्रिय मुद्दामा आफ्नो अडान छोडिराख्नु भएको छैन, काम गरिराख्नु भएको छ, निरन्तर जनताको मुद्दाको लागि अगाडि बढिराख्नु भएको छ। हामी यता रवि दाईको लागि र सङ्गठन विस्तारको लागि हामी लडिराखेका छौँ। यसरी नै प्रक्रिया अगाडि बढिरहेको छ, स्मुथली छ। बाहिर जसले जसरी देखे पनि हामी आन्तरिक रूपमा हामी आफ्नो तरिकाले स्मुथली लागि नै राखेका छौँ।
जस्तै रासपालाई त अहिले यस्तो पनि आरोप आइसकेको छ कि रासपा चाहिँ एउटा योगेश भट्टराईले नै भन्नुभयो, रासपा भनेको चाहिँ एउटा बादलमा लुकेको काग जस्तै भइसक्यो, अब काहीँ केही काम छैन, रासपा गनाउने भइसक्यो भनेर भनिरहेको छ अवस्था छ नि अहिले।
त्यो यस्तो हो, यो देशमा एमाले माओवादी काङ्ग्रेस बाहेक अरू पार्टी हुनु हुँदैन। अरू आयो भने अरू आउने नयाँहरूलाई घाँटी कसरी थिच्नुपर्छ, कसरी निचार्नुपर्छ भनेर उहाँहरू चाहिँ अलरेडी प्री प्लानिङ बनाएर बसिसक्नु भएको छ। भनेपछि तपाईँको हेर्नु न, रवि दाईलाई यतिकै फसाइरहेछ, बालेनलाई यतिकै खेदो खनिरहेछ, हर्क साम्पाङदेखि लिएर गोपी हमालसम्म उनीहरूले नछोड्ने बाचा, उनीहरूको अडान एउटा छुट्टै छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा नयाँ नेतृत्व र युवा पुस्ताहरू आउनु हुँदैन भन्ने मनस्थितिमा उहाँहरू लागिराख्नु भएको छ। मैले यति नै भने।
जस्तै हस्ताक्षरको कुरा गरौँ न, हस्ताक्षरको कुरा गर्दाखेरि हस्ताक्षरले चाहिँ खास गरी हस्ताक्षर कार्यक्रमले चाहिँ रविलाई एउटा प्लस पोइन्ट त हुन्छ हुन्छ होइन। त्यसपछि हस्ताक्षरले चाहिँ कानुनलाई दबाब दिए, रासपाले दबाब दिइरहेका छन् र चन्दा सङ्कलन गरिरहेका छन् भनेर अब काङ्ग्रेसका व्यक्तिहरूले भनिरहनु भएको छ।
त्यो कसले भनेको?
काङ्ग्रेसकै व्यक्तिहरूले भन्नुभएको छ, तपाईँलाई थाहा छ होला नि त।
त्यो काङ्ग्रेस एमाले भनेको छ क्या, नागरिकले भनेको छैन। नागरिकको मुखबाट यहाँ तपाईँले यत्रो नागरिकहरूको इन्टरभ्यू लिनुभएको छ, केन्द्रीय कार्यालयमा आएर तपाईँहरूले हरेक नागरिकहरूको इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँहरू सोसियल मिडियामा बोलिराख्नु भएको छ। एकजना व्यक्तिको मुखबाट तपाईँहरूले यो कुरा सुन्नुभएको छ? स्वतन्त्र नागरिक, निष्पक्ष नागरिकको मुखबाट तपाईँहरूले सुन्नुभएको छ? छैन नि। त्यो छैन भनेपछि उहाँहरूले आरोप लाउनु भएको हो। ठिक छ, लोकतन्त्र गणतन्त्र प्रत्यारोप आरोप लाउने एउटा थलो पनि बनेको छ होइन, त्यसलाई हामीले स्वीकार्छौँ, केही फरक पर्दैन। नागरिक एक ढिक्का हुनुभएको छ, हामी त नागरिकको साथमा छौँ, हामीलाई त केही डरै छैन क्या।
के हो यो हस्ताक्षर प्रोग्रामले चाहिँ के हो अहिलेको काङ्ग्रेस एमालेको के हो बिजोग भएको सङ्कटमा पर्ने अवस्थामा आएका हो?
आउन सक्छ, हेर्दै जाऊँ न, अझै 2 महिना अझै बाँकी छ।
जस्तै अहिले साउदी, कतार, दुबई, मलेसिया, त्यसै युएसदेखि लिएर हरेक ठाउँमा रासपाले हस्ताक्षरको लगभग 1 करोड 25 लाखभन्दा बेसी आँकडा गरिएको अवस्था देखिन आइरहेको अवस्था छ होइन सामाजिक सञ्जालमा। र हस्ताक्षर गर्दा गर्दै रासपाले अब पैसा पनि सङ्कलन गर्न थालेको छ भनेर काङ्ग्रेसले भन्न थालिरहेको अवस्था छ होइन। अब यहाँनिर आउँदाखेरि रासपाको घरमै आउँदाखेरि त्यस्तो अवस्था देखिँदैन, तर रासपालाई चाहिँ किन यस्तो खेदो खनिरहेको अवस्था छ, यो के हो खास?
मैले अघि नै जोडिहालेँ नि, यो देशमा एमाले माओवादी काङ्ग्रेस बाहेक अरूले नेतृत्व गर्न हुँदैन। अरू आयो भने उनीहरूलाई कसरी हुन्छ कराप झ्याप पार्नुपर्छ हामीले। किन भन्दा उनीहरू आयो भने त्यो युवाको पक्षमा हरेक नागरिकहरू भएको जति सबै लाग्छन्, फेरि हामी त अब विस्थापितै हुने अवस्था पनि आउन सक्छ भन्ने उहाँहरूमा एउटा डर छ। त्यही भएर पनि उहाँहरूले लाउने आरोप हो। जनता हाम्रो साथमा हुनुहुन्छ, नागरिक हाम्रो।
तर आरोप त यस्तो पनि जान्छ, डुङडुङ बनाउने सभापतिलाई त अझसम्म सभापति नै बनाएर राखिरहेको अवस्था छ भनेर भनिएको अवस्था छ नि त यो।
कसले भन्यो? कसले भन्यो?
अब त्यो देख्ने भने काङ्ग्रेसकै व्यक्तिले त भन्नुभयो, अरू कसले भन्नुभएको छ र?
ठिक छ क्या, उहाँहरूले भन्नुभएको छ क्या, भने नि मैले, नागरिकले भन्नुभएको छैन नि त।
अनि अन्तिम प्रश्न तपाईँलाई,
हामी त नागरिकलाई साथमा लिएर अगाडि बढेका हौँ नि त। त्यही भएर हामीलाई अरू दलले जेसुकै भनुन् केही फरक पर्दैन, नागरिकले हामीलाई साथ दिनुभएको छ, हाम्रो पक्षमा नागरिक उभिनु भएको छ, त्यही भएर हामीलाई केही पनि डर छैन क्या।
अन्तिम प्रश्न, तपाईँहरूको सभापति चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, अदालती प्रक्रिया लम्बिँदै गएको छ। यस्तो अवस्थामा तपाईँहरूको आगामी राजनीतिक यात्रा चाहिँ कतिको सहज देख्नुहुन्छ?
यो त अब राष्ट्रिय रवि दाई आफैले भन्नुभएको छ नि, म जेलमै भए पनि घन्टी चिन्ह घन्टीको चिन्ह चाहिँ मतपेटिकामा हुन्छ, मतपत्रमा हुन्छ। म मरेरै गए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जीवित हुन्छ। म जस्ता हजारौँ रविहरू मैले जन्माइसकेको छु, अझै जन्मिने क्रम जारी छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ बढ्छ होइन। जनताको, मैले भने नि, जनताको साथ लिएर अगाडि बढेको छ, केही पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी मजाले अगाडि बढ्छ।
जस्तै अलिकति एउटा कुरा सोध्छु ल म, जस्तै पूरक अभियोग लगाइएको छ नि, अहिले 8-9 महिनाको लगाइएको अवस्था छ नि, यो पूरक अभियोग चाहिँ के हो? राजसभामा जति पनि अब रविले के के बाँकी छ, कहाँ कहाँ के के बाँकी छ, यो त सबै अब रविले नै गरेका हुन्, कहाँ कहाँ के के कमजोरी छ यो त सबै रविले गरेका अब त रवि मार्फत गराइएको हो भनेर यो मुद्दा दर्ता गरिएको अवस्था छ। पूरक अभियोग भनेको बाँकी रहेको के छ, अब त्यो छताछुल्ल के के छ त्यसलाई चाहिँ लगेर एउटा धब्बा थोप्ने काम चाहिँ रविलाई गरिएको अवस्था छ। जस्तै 41 डिग्रीको तापक्रममा होइन, त्यत्रो पुरानो जेलमा जो जस्ता एकदम तात्ने अवस्थामा रहिरहेको अवस्थामा रविमाथि प्रतिशोध भयो भनेर जनता उर्लिरहेका छन्, तर यही एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठाउँका जुन ओहदामा भएका व्यक्तिहरूले त होइन यो त के हो र, एउटा ठग सहकारी ठग र यो केही पनि भएको होइन भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो हो, उहाँहरूले भन्न पाउनुहुन्छ, केही छैन होइन। केही गल्ती नगरेको मान्छेलाई लगेर थुनामा राखेको छ। यहाँ 3 अर्ब 3 खर्ब रुपियाँ अपचलन गरेका मान्छे, भ्रष्टाचार गरेका मान्छेहरू चाहिँ 25-30 लाखमा धरौटीमा रिहा भइरहेका छन्। यो त प्रत्यक्ष देखिराखेको छ नि उनीहरूको नाङ्गो नाच। अझ म भन्छु यो सरकार ढल्नु हुँदैन, 84सम्म यो सरकार ढल्नु हुँदैन।
तर सरकारले त राम्रो काम गर्यो भनेर छ नि, हेर्नु त राम्रो राम्रो काम गरिरहेको छ सरकारले।
हो त्यही त,
अब पतञ्जलीको यत्रो ठुलो केस आइरहेको छ, पतञ्जलीमा त्यति राम्रो काम भइरहेको छ।
उहाँहरूले गरेको सबै राम्रो, उहाँहरूले गर्नुभएको सबै राम्रो काम हो।
बेलामुखको कुरा आउँदाखेरि कति राम्रो कुरा भन्छ, विशेष अदालत त राम्रो अदालत रहेछ भनिरहेको छ नि त। फेरि तपाईँ यही सरकारलाई चाहिँ फेरि नराम्रो भनिरहनु भएको छ।
अब यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो र जनताले यतिसम्म बुझ्न पाए कि यो सरकार चाहिँ कुन हदसम्म जाँदो रहेछ भन्ने कुरो चाहिँ नागरिकले बुझ्न पाएका छन्। यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। नागरिकलाई सुसूचित बनाउनु नै हाम्रो एकदम बलियो पक्ष हो, त्यो हामीले गरिराखेका छौँ। रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। उहाँहरूले चाहिँ।